पहिलो घरबार बिग्रियो अथवा आफ्नो जीवनसाथीलाई चाहिँ दैवले चुडेर चाँडै नै अल्पायुमा लग्यो, अब अर्को घरबार अर्को विवाह गर्ने कि नगर्ने, यस्तो दोधार र कन्फ्युजनमा तपाईँ हुनुहुन्छ भने आजको भिडियो तपाईँको लागि एकदम सान्दर्भिक हुनेछ, ध्यान दिएर सुन्नुहोला। पहिलो कुरा त तपाईँको पहिलो घरबार बिग्रियो अर्थात् तपाईँको पहिलो घरबार सफल हुन सकेन भने अब तपाईँले एउटा कुरा बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि त्यो घरबार के कारणले र मेन कसको कारणले चाहिँ त्यो घरबार बिग्रियो, मेन रिजन त्यहाँ कारण के थियो त्यो पहिला बुझ्नुपर्ने हुन्छ र त्यो तपाईँले चाहिँ एकदम दिमागमा राख्नुपर्ने हुन्छ। यदि अर्को घरबार गर्नको लागि र अर्को घरबारमा राम्रो वैवाहिक जीवनमा सुख प्राप्त गर्नको लागि चाहिँ के कारणले चाहिँ पहिलो घरबार बिग्रियो। अब भवितव्यले चुडेर यदि तपाईँको जीवनसाथीलाई अल्पायुमा लगेको छ, कुनै एक्सिडेन्ट भएर या कुनै दीर्घ रोग लागेर अथवा चाहिँ कसैले हत्या गरेर कुनै पनि कारणले चाहिँ अथवा उहाँ आफैले आत्महत्या गरेर कोही बितेको छ भने अब त्यहाँ बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि अब त्यो यदि तपाईँको जन्मकुण्डलीमा सप्तम भावमा, अष्टम भावमा अथवा विवाह भावमा एउटा मात्रै पाप ग्रहको प्रभाव रहेछ भने तपाईँको पहिलो घरबार बिग्रिएर पनि अथवा तपाईँको पहिलो घरबार सफल नभए पनि अर्को घरबार सफल हुन सक्छ, किनभने एउटा पाप ग्रहले एकचोटि मात्रै दुःख दिने हो हैन। अनि त्यहाँ चाहिँ अरू शुभ ग्रहहरू बसेका छन् भने दोस्रो घरबार राम्रो हुन सक्छ है। तर अब तपाईँको जन्म हुँदाखेरि चाहिँ तपाईँको सप्तम भावमा अथवा विवाह भावमा, अष्टम भावमा हैन चाहिँ पाप ग्रहको दुईटा, तीनटा, चारवटा, पाँचवटासम्म गएर पाप ग्रह हुन्छन् र पाँचवटासम्म पाप ग्रहको प्रभावले चाहिँ तपाईँको चाहिँ सप्तम भावलाई विवाह भावलाई प्रभाव पारेको छ भने तपाईँले पहिलो घरबार सब चाहिँ बिग्रिसकेपछि अर्को घरबार गर्दा धेरै विचार गर्नुपर्ने हुन्छ। कुरो बुझ्नु, किनभने तपाईँको फेरि पनि दोस्रो घरबार पनि बिग्रिने चान्सेस हुन्छ। तर यदि कहिले अब तपाईँको चाहिँ जन्म कुण्डलीमा चाहिँ पहिलो चाहिँ एउटा मात्र ग्रह बसेको छ र तपाईँको जीवनसाथीको चाहिँ यदि जो चाहिँ अल्पायुमा बित्नुभयो उहाँको कुण्डलीमा चाहिँ अलिकति अल्पायु योग भएर चाहिँ उहाँ बित्नु भएको छ र तपाईँको जन्म कुण्डलीमा चाहिँ एउटा मात्रै पाप ग्रहको चाहिँ प्रभाव चाहिँ नराम्रो छ भने तपाईँले अब अर्को घरबार गर्दा केही फरक पर्दैन है। तर जसको चाहिँ झगडा भएर या मनमुटाव भएर चाहिँ घरबार छुटेको छ अथवा चाहिँ डिभोर्स भएको छ भने अब त्यो डिभोर्स के कारणले भयो त? यदि तपाईँको कारणले मेजर कारण चाहिँ तपाईँबाट सुरु भएको छ र तपाईँको कमजोरीले अथवा तपाईँको गल्तीले अथवा तपाईँले माया गर्न नजान्नाले अथवा तपाईँको चाहिँ गलत व्यवहारले अथवा चाहिँ तपाईँको ओभर कन्फिडेन्टले, ओभर घमण्डले अथवा तपाईँले चाहिँ जीवनसाथी हुँदाहुँदै अर्को चाहिँ सम्बन्ध राखेको कारणले चाहिँ उसलाई एकदम चित्त दुखेर चाहिँ तपाईँलाई यदि छोडिदिएको छ भने चाहिँ तपाईँले के विचार गर्नुपर्छ भने तपाईँले अर्को घरबार गर्दा चाहिँ धेरै विचार गर्नुपर्छ, किनभने तपाईँको त्यो दोषले फेरि पनि अर्को घरबारमा पनि त्यो दोष फेरि एक्टिभ भएर तपाईँको अर्को घरबार बिग्रिने र बिगार्ने चान्सेस बढी हुन्छ। त्यसकारणले तपाईँको पहिलो घरबार चाहिँ बिग्रेको छ, डिभोर्स भएको छ, अब अर्को घरबार गर्न खोज्दै हुनुहुन्छ भने मेन कुरा चाहिँ तपाईँको चाहिँ कारण रिजन के हो हैन। अब तपाईँको मेन कारण चाहिँ तपाईँको गल्ती बढी छ, तपाईँको कारणले चाहिँ त्यो घर समस्या आएको छ र तपाईँको कारणले चाहिँ त्यहाँ चाहिँ डिभोर्सको अन्तिम निर्णयसम्म पुग्नु परेको छ। चाहे तपाईँले चाहिँ अब जाँड रक्सी खाएर चाहिँ ऊ होस्, चाहे स्वास्नी छोरीछोरी हुँदाहुँदै अर्कोतिर लागेर होस्, अथवा तपाईँले श्रीमतीलाई चाहिँ नाना भाती भनेर चाहिँ दुःख दिएर होस्, अथवा चाहिँ एकदम गलत वचन छोडेर होस्, चाहिँ गलत एकदम नराम्रा वचनहरूले चाहिँ उसलाई चाहिँ एकदम चित्त दुखेर चाहिँ तपाईँलाई छोडेको छ, अथवा छोरी मान्छेको हकमा चाहिँ अब छोरी मान्छेले चाहिँ श्रीमान चाहिँ अब श्रीमान हुँदा हुँदै चाहिँ घर परिवारलाई नहेर्ने अथवा बढी खर्च गरिदिने अथवा चाहिँ विदेश गइसकेपछि श्रीमानलाई वास्ता नगर्ने अथवा अर्को चाहिँ केटा मान्छेसँग चाहिँ अलिकति नजिक भएर यदि तपाईँको यस्तो चाहिँ बानी व्यवहारले तपाईँको मेन कारणले चाहिँ सम्बन्धमा चाहिँ डिभोर्स भएको छ भने चाहिँ तपाईँले अर्को घरबार गर्दा चाहिँ फेरि पनि यो समस्या तपाईँको ग्रहले फेरि पनि ल्याइदिन सक्छ। त्यसकारणले गर्दाखेरि अब अर्को घरबार चाहिँ राम्रो हुन्छ हुँदैन भनेर हेर्नको लागि चाहिँ त्यही तपाईँको जन्मकुण्डलीमा विवाह भावमा चाहिँ कतिवटा पाप ग्रहले चाहिँ प्रभाव पारेका छन् त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। एउटा ग्रहले पाप ग्रहले प्रभाव पारेको छ भने एउटा दोषले चाहिँ त्यो नराम्रो जान्छ भने अर्को घरबार राम्रो हुन्छ। यदि तपाईँको दुईटा, तीनटा, चारवटासम्म चाहिँ विवाह भावमा चाहिँ पाप ग्रहको प्रभावहरू परेको छ भने चाहिँ तपाईँको फेरि पनि दोस्रो तेस्रो घरबार पनि बिग्रिने अथवा सम्बन्ध राम्रो भएर पनि छुट्ने चान्सेस म्याक्सिमम हुन्छ, 99% हुन्छ। 1% चाहिँ भगवानको हातमा दिउँ होइन, अब भगवानको चाहिँ ब्लेसिङ अब आशीर्वाद कृपा भयो भने त त्यो नराम्रो नहोला। तर त्यो चाहिँ यो यदि पाप ग्रहको धेरैवटा पाप ग्रहको प्रभाव चाहिँ यदि विवाह भावमा परिसकेपछि पहिलो, दोस्रो, तेस्रो यस्ता दुई चारवटै विवाह दोषहरू हुन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यदि सेकेन्ड म्यारिज गर्न खोजिरहनु भएको छ भने पहिलो कुरा त अब यो आफ्नो यस्तो दोष छ कि छैन र भनेर एकदम विचार गरेर मात्र निर्णय लिनुहोला। अब तपाईँको चाहिँ जन्म कुण्डली पनि छैन, चिना पनि छैन, तपाईँको यो सही जन्ममिति पनि थाहा छैन, जन्मेको समय पनि थाहा छैन भने अब तपाईँको त्यो विवाह दोष छ कि छैन, दोस्रो बिहा घरबार गर्दा राम्रो हुन्छ कि हुँदैन भनेर चाहिँ हामीले हस्तरेखाबाट बताउन सक्छौँ, तपाईँको हात हेरेर बताउन सक्छौँ। तपाईँ हाम्रो दैवी शक्तिबाट, जसलाई सामुद्रिक शास्त्र अन्तर्गत चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ यो फेस रिडिङ जुन अङ्ग वर्णन अङ्ग लक्षणबाट पनि हामीले चाहिँ बताउन सक्छौँ, फेस रिडिङबाट पनि बताउन सक्छौँ, दैवी शक्तिबाट, अनि प्रश्न ज्योतिष शास्त्रबाट, प्रश्न कुण्डलीबाट पनि तपाईँले प्रश्न सोधेको आधारमा हामीले चाहिँ बताउने एउटा चाहिँ प्रश्न ज्योतिष शास्त्र पनि छ ज्योतिष विधामा, होइन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ तपाईँको जन्म मिति कुण्डली नभए पनि तपाईँको बारेमा बताउन सक्ने हामीसँग त्यो दैवी शक्ति खुबी क्षमता छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ दोस्रो घरबार गर्न खोजिरहनु भएको छ भने एकदम विचार गर्नुहोस् कि तपाईँको त्यो घरबार बिग्रिनुमा कारण र दोष, चाहे त्यो जन्म हुँदाको दोष होस् या तपाईँको व्यवहारिक दोष होस्, कमजोरी होस्, त्यो तपाईँबाट सुरु भएरको छ र त मेजर चाहिँ तपाईँको कारण छ र तपाईँको कारणले त्यो सुरुवात भएर चाहिँ त्यो चाहिँ समस्या आएर चाहिँ सम्बन्ध छुटेको छ, बिग्रेको छ भने एकदम ध्यान दिनुहोला। अलिकति जान्ने अनुभवी ज्योतिष गुरुलाई चाहिँ आफ्नो बारेमा भाग्य चाहिँ आफ्नो ग्रह दोषहरू हेराएर मात्र निर्णय लिनुहोला। दर्शकवृन्द, हाम्रो भिडियो तपाईँलाई एकदम मन परेमा हाम्रो टिकटक च्यानललाई फलो गर्नुहोला र हाम्रो फेसबुक चाहिँ को रिल्स फेसबुक च्यानललाई पनि एकाउन्टलाई पनि तपाईँले फलो गर्न नबिर्सिनुहोला। लाइक कमेन्ट पनि अवश्य गर्नुहोला। धन्यवाद।